नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आजको यस भिडियोमा पनि फेरि म तपाईँलाई एसईई रिजल्टको चाहिँ नयाँ अपडेटको जानकारी लिएर आएको छु। साथीहरू, भर्खरै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ नयाँ सूचना जारी गरेको छ। कुनै पनि प्राविधिक समस्या नपरेको खण्डमा आजकै दिनमा चाहिँ एसईईको रिजल्ट चाहिँ प्रकाशित हुँदैछ भने त्यस्तै गरी हिजो भर्खरै चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ विभिन्न कम्पनीहरूलाई चाहिँ स्वीकृति दिएको छ, जहाँबाट तपाईँले आफ्नो एसईईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी स्क्रिनमा पनि मैले यो फोटो राखिदिएको छु, भिडियोलाई पज गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न वेबसाइट र विभिन्न मोबाइल कम्पनीहरू रहेका छन्, जहाँबाट तपाईँले एसएमएसद्वारा, आइभीआरद्वारा र वेब ब्राउजरबाट सजिलैसँग आफ्नो एसईईको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। भिडियोलाई पज गर्नुहोला। र यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आधिकारिक वेबसाइटहरू दिएका छन्, जहाँबाट तपाईँले सजिलैसँग चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी एसईईको रिजल्ट चाहिँ तपाईँले तीन तरिकाबाट चेक गर्न सक्नुहुनेछ। वेब ब्राउजर फर्स्टमा रहेको छ, र त्यस्तै गरी सेकेन्डमा रहेको छ एसएमएस, र त्यस्तै गरी थर्डमा रहेको छ आइभीआर। वेब ब्राउजरबाट तपाईँले आफ्नो एसईईको रिजल्ट चाहिँ चेक गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई कुनै पनि चार्ज लाग्ने छैन। र त्यस्तै गरी एसएमएसबाट तपाईँले हेर्नुहुन्छ भने कम्पनी अनुसार यसको चार्ज रहेको छ। र त्यस्तै गरी आइभीआरबाट तपाईँहरू आफ्नो रिजल्ट चाहिँ सुन्न चाहनुहुन्छ भने तपाईँले सुन्न सक्नुहुन्छ र कल गर्दा केही कष्टहरू लाग्नेछ। र त्यस्तै गरी तपाईँहरू वेब ब्राउजरबाट आफ्नो एसईईको मार्कसिट सहितको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा रहेका ब्राउजर ओपन गर्नुहोला। र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि www.see.ntc.net लेखेर सर्च गरिदिनु होला। र साथीहरू, सर्च गरिसके पछाडि नर्मल्ली तपाईँहरू आफ्नो कति जिपी आएको छ त्यो चेक गर्न चाहनुहुन्छ भने साइडमा रहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिम्बल नम्बर राखिदिनु होला। र त्यस्तै गरी मार्कसिट सहितको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने यहाँतिर तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईँको आफ्नो सिम्बल नम्बर र त्यस्तै गरी डेट अफ बर्थ राखेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि तपाईँले मार्कसिट सहितको चाहिँ रिजल्ट चाहिँ वेब ब्राउजरबाट सजिलैसँग चेक गर्न सक्नुहुनेछ। साथीहरू, यतिखेर चाहिँ रिजल्ट पब्लिक भइसकेको छैन र साथीहरू, रिजल्ट पब्लिक भइसके पछाडि मार्कसिट सहितको रिजल्ट चाहिँ कसरी चेक गर्न सक्नुहुन्छ भन्ने जानकारीको एउटा म भिडियो च्यानलमा अपलोड गर्नेछु। र त्यस्तै गरी तपाईँले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कम्प्लिट जानकारी म त्यो भिडियोमा दिनेछु र रिजल्ट पब्लिक भइसके पछाडि। र त्यस्तै गरी एसएमएसद्वारा पनि तपाईँले आफ्नो एसईईको रिजल्ट चाहिँ आफ्नै मोबाइलबाट चेक गर्न सक्नुहुनेछ। र एसएमएसद्वारा तपाईँले चेक गर्न चाहनुहुन्छ भने म्यासेज बक्सलाई ओपन गर्नुहोला। र साथीहरू, म्यासेज बक्समा ओपन गरिसके पछाडि म्यासेजमा गएर तपाईँले क्यापिटलमा एसईई लेखेर स्पेस लेखेर आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला। र टाइप गरिसके पछाडि 1600मा चाहिँ सेन्ड गर्नुहोला। र सेन्ड गरिसके पछाडि त्यहाँबाट रिटर्न तपाईँको कति जिपी आइरहेको छ त्यो कम्प्लिट जानकारी त्यसमा पाउनुहुनेछ भने त्यस्तै गरी आइभीआरद्वारा तपाईँहरू चाहिँ चेक गर्न चाहनुहुन्छ, कल गरेर बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलमा रहेको डायलर प्याड ओपन गर्नुहोला। र साथीहरू, डायलर प्याड ओपन गरिसके पछाडि 1600मा तपाईँले कल गर्नुहोला र कल गरिसके पछाडि त्यहाँ दिएका इन्स्ट्रक्सनलाई चाहिँ फलो गर्नुहोला, जसको लागि एसएलसीको लागि रिजल्टको लागि भने तपाईँले आफ्नो सिम्बल नम्बर राखेर तपाईँले डायल गर्नुपर्नेछ। यति गरिसके पछाडि तपाईँ पास हुनुभएको छ अथवा फेल हुनुभएको छ र त्यस्तै गरी कति जिपी आएको छ त्यो कम्प्लिट जानकारी तपाईँले फोनबाट कल गरे पनि बुझ्न सक्नुहुनेछ। एसएमएस र तपाईँले आइभीआरबाट बुझ्न चाहनुहुन्छ भने यस्तो अवस्थामा तपाईँलाई केही कष्टहरू चाहिँ अवश्य नै लाग्नेछ। र साथीहरू, त्यस्तै गरी अहिले भर्खरै चाहिँ सूचना आइसकेको छ र आजकै दिनमा चाहिँ रिजल्ट पब्लिक हुँदैछ, कुनै पनि प्राविधिक समस्या नभएको खण्डमा। र साथीहरू, यो रिजल्ट पब्लिक भइसके पछाडि कतिखेर पब्लिक हुन्छ त्यो जानकारी पनि म तपाईँलाई यसै च्यानलमा दिनेछु, त्यसैले च्यानललाई सब्सक्राइब गरिरहनुहोला। साथीहरू, आशा गर्छु आजको भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन परेको छ भने अवश्य नै भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनुहोला।